हाम्रो पालामा हाम्रै बलि यो देशले माग्छ भने पनि हामी तयार हुनुपर्छ। र त्यस्ता विधर्मीको धम्कीबाट तर्सेर मैले आफ्नो धर्म राजनीतिको ब्रान्ड वा अभियानलाई परिवर्तन गर्ने भन्ने कुरा आउँदैन। आज देशको मन्त्री ईश्वरको नाममा कसम खाँदैन भने चाहिँ सोच्नु न, ईश्वरको नाममा कसम अब दुईवटा कुरा हुन्छ, एउटा ईश्वरको डरले नखाएको, एउटा ईश्वरलाई नमानेर नखाएको। यिनीहरू घोषितै रूपमा हामी ईश्वर मान्दैनौँ भनेर भन्छन् भने यिनीहरू त भौतिकवादी हुन्, वस्तुवादी हुन्, मनोवादी हुन्, होइन? इन्द्रियलाई सुख जे गर्दा हुन्छ त्यही गर्छन्। गर्ने नै धर्मको नाममा राजनीति हो। यदि धर्मको आड लिनु नभने पापको आड लिएको ठहरिनेछ। किनभने धर्म भनेको अनुशासन, सत्य, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो भनेको सत्य चाहिँ स्वभाव हो। सत्यको आड लिएर सत्यको आधारमा व्यापार गर्नु धर्म धार्मिक व्यापार हो। सत्यको आधारमा बसेर कला क्षेत्रमा काम गर्नु धार्मिक कला हो, होइन? सत्यको आधारमा बसेर राजनीति गर्नु धर्म राजनीति हो। भनेको राजनीति गर्ने नै धर्मको नाममा गर्ने हो। यदि धर्मको नाममा राजनीति गरिँदैन भने त्यहाँ पापको नाममा गरिन्छ। किनभने त्यो धर्म भनेको सत्य हो, सत्यको नाममा नगर्नु त असत्यको नाममा नै हुनसक्छ, आफ्नो स्वार्थको नाममा हुनसक्छ। स्वार्थको नाममा इन्द्रिय खुसी बनाउनलाई गरिएका गतिविधिहरू चाहिँ धर्म होइन। अहिले भोट ब्याङ्क जोगाउनलाई हो, जस्तो यो एमसिसीमा चाहिँ के अरे नेकपाभित्रै पक्ष र विपक्ष हुन्छ नि, भनेको विरोधी पनि पार्टी छोडेर नजाओस्, समर्थक पनि बसिरहोस् भन्ने खालको जुन इन्टेन्सन हुन्छ ठुला पार्टीको, त्यो काङ्ग्रेसको नि त्यही हो। किनभने काङ्ग्रेसका हिन्दूवादीहरूलाई यदि सम्बोधन गरेर एउटा टुक्रोले नचलाउने हो भने ती हिन्दूवादीहरू सबै राप्रपामा गयो भने राप्रपा सबैभन्दा ठुलो पार्टी बन्छ कि। त्यही भएर राप्रपामा हिन्दूवादी शक्ति चाहिँ नजाओस् र राप्रपा ठुलो पार्टी नहोस् भनेर गरिएको त्यो ग्रान्ड डिजाइन हो। काङ्ग्रेसले कहिले पनि धर्म संस्कृतिको पक्षमा बोल्न सक्दैन, किनभने उसको चार तारामध्ये एउटा तारा धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता भनेको धर्म सापेक्ष होइन। काङ्ग्रेस र कम्युनिस्ट शक्ति भनेकै विदेशी सञ्जाल हो। यो कम्युनिस्टहरूको नि एउटा अन्तर्राष्ट्रिय नेटवर्क छ, काङ्ग्रेसहरूको नि अन्तर्राष्ट्रिय नेटवर्क छ। यहाँ घुमिफिरी नेपालको के अरे रैथाने धर्म संस्कृतिहरूमाथि चाहिँ प्रहार 70-80 वर्ष अगाडिदेखि भइरहेको देखिन्छ। र यो शक्ति छुट्टै अस्तित्वमा आउनु भनेको संसारका धेरै सभ्यताहरू चाहिँ ओझेलमा पर्छन्, किनभने यो जेठो सभ्यता हो, नेपालको सभ्यता चाहिँ जेठो सभ्यता हो। यो सभ्यता चाहिँ नियन्त्रणमा चलोस् र संसारका शक्ति राष्ट्रहरूको जी हजुरमै चलोस् भन्ने चाहना ठुला शक्तिशाली संयन्त्रहरू छन्। तिनै संयन्त्रको कतै न कतै हात छ भन्ने हामीलाई विश्वास छ। जस्तो अहिले नेपाल सनातन धर्म संस्कृति सङ्गठनबाट हामीले धर्म राजनीतिको बारेमा स्कुलिङ गरिरहेछौँ, मेची महाकाली सङ्गठन बनाइरहेछौँ, जिल्ला जिल्लामा मान्छेहरू बनाइरहेछौँ। र हामीले दुईवटा कुरो गरिरहेछौँ, एउटा धार्मिक क्षेत्रको एकता र राजनीतिक दलमा जुन हिन्दूको भोट काट्ने जुन संस्कार छ नि, फरक फरक गुट, सानो सानो गुट बनाउने अनि 5-5 हजार, 10-10 हजार, 20-20 हजार भोट काट्ने जुन प्रचलन छ त्यो रोक्नुपर्छ भनेर राप्रपा, जरोकिलो, शिवसेना लगायतका जुन ग्रुपहरू छन् उनीहरूको बिचमा एकताको लागि पनि हामीले दबाबको रूपमा काम गर्दैछौँ। र हामीले राप्रपालाई बढी सपोर्ट गर्नुपर्छ भनेर पनि भनिरहेछौँ, किन भन्दा राप्रपा चाहिँ अहिले भएमध्येको हिन्दूहरूको सबैभन्दा ठुलो सङ्गठन हो, शक्तिशाली सङ्गठन हो र अनुभवी व्यक्तिहरू भएको सङ्गठन हो। त्यहाँ नयाँ पुस्ता गएर नयाँ सामाजिक व्यवस्थाको पनि वकालत गर्यो भने त्यो पार्टी छिटो बनाउन सजिलो हुन्छ, किनभने हामीले फेरि जिरोदेखि नयाँ पार्टी बनाउँदा समय लाग्छ। यो अहिले नयाँ खुलेका पार्टी पनि त्यहाँ गएर के के मिलाउने हो मिलाउने, दस्तावेज नमिलेको कुराहरू पनि दस्तावेज नयाँ लेखेर पनि पुनर्लेखन गरेर नै मिलाउने, नाम मन परेन भने बरु नाम परिवर्तन गर्ने, नेतृत्व क्षमता अनुसार दिने। त्यसरी हामीले सनातन हिन्दू धर्ममा आस्था राख्ने पार्टीको चाहिँ भोट बाँड्न हुँदैन र सबै एक ठाउँमा आउनुपर्छ र धार्मिक क्षेत्रको पनि एकता भएर एउटा सामूहिक रूपमा हामीले गठबन्धन गरेर आफ्नो सभ्यताको रक्षा गर्नुपर्छ भन्ने अभियान चलाइरहेको छ।